नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नयाँ सरकार गठनका बारेमा एमालेसँग कुनै ठोस छलफल नभएको कङ्ग्रेसको प्रष्टीकरण। वर्तमान सरकारको विकल्पमा नयाँ सरकार गठन गर्ने विषयमा एमालेसँग कुनै ठोस छलफल नभएको कङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकको भनाई। वर्तमान सत्ता गठबन्धन भत्काउने पक्षमा कङ्ग्रेस नरहेको जिकिर। सहकारी प्रकरणमा गृहमन्त्री मात्रै नभएर समग्र सहकारी क्षेत्रमा देखिएको समस्या समाधानका लागि छानबिन आयोग गठन गर्नुपर्छ भन्ने कङ्ग्रेसको मागलाई अन्यथा नबुझ्न आग्रह। सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनाको सुरुङ ब्रेक थ्रु गरियो। सुरुङ छेडेर वारपार गरिएसँगै आयोजनाले पूर्णता पाएपछि राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने प्रधानमन्त्री प्रचण्डको विश्वास। माता तीर्थ औँसी आमाको मुख हेर्ने पर्व जन्मदिने आमाप्रति श्रद्धा, भक्ति र सम्मानका साथ देशभर मनाइयो। आफ्नी आमालाई सुन्दर वस्त्र लगाइदिँदै मिठा र तागतिला खानेकुरा खुवाएर आशीर्वाद दिने प्रचलन। आमा नभएकाहरूले भने आमाको श्राद्ध गरी आमालाई सम्झिए। दिवंगत आमाको सम्झनामा काठमाडौँको माता तीर्थ कुण्डमा भव्य मेला। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको हत्या गर्ने षड्यन्त्रलाई विफल पारेको युक्रेनी अधिकारीहरूको दावी। जेलेन्स्कीको हत्या षड्यन्त्रमा संलग्न भएको आरोपमा युक्रेनी सेनाका दुईजना कर्णेल पक्राउ। उनीहरूमाथि राज्यद्रोह, आतंकवाद सम्बन्धी अभियोग लगाइयो। रुसले युक्रेनमाथि आक्रमण गरेदेखि नै जेलेन्स्कीको हत्याको षड्यन्त्र भइरहेको गुप्तचर विभागको भनाई। सन् 2027 को महिला विश्वकप ब्राजिलमा हुने सम्भावना बढेको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स।
सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना अन्तर्गत सुरुङको प्रधानमन्त्री प्रचण्डद्वारा ब्रेक थ्रु। आयोजना कार्यान्वयनमा आएसँगै अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने प्रधानमन्त्रीको विश्वास। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्य सुहाङ नेम्वाङद्वारा पद तथा गोपनीयताको शपथ। जनताले भोग्दै आएका समस्या समाधान गर्न ध्यान केन्द्रित गर्ने प्रतिबद्धता। आफ्नो पार्टी फुटाएर गैर कानुनी तरिकाबाट रातारात नयाँ पार्टी दर्ता गरिएको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप। वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने पक्षमा नरहेको उल्लेख। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको हत्या गर्ने षड्यन्त्रलाई विफल पारेको युक्रेनी अधिकारीको दावी। युक्रेनी सेनाका दुईजना कर्नेल पक्राउ। र प्रथम साहना प्रधान अन्डर 19 महिला तथा पुरुष भलिबल च्याम्पियनसिप असारको दोस्रो साता काठमाडौँमा हुने। विजेताले 3 लाख रुपैयाँ पुरस्कार पाउने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
सुनकोशी मरिम डाइभर्सन बहुद्देश्य आयोजनाको सुरुङ ब्रेकथ्रु भएको छ। बुधबार सिन्धुलीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुनकोशी मरिम डाइभर्सन बहुद्देश्य आयोजनाको सुरुङ ब्रेकथ्रु गर्नुभएको हो। ब्रेकथ्रुपछि प्रधानमन्त्री प्रचण्डले उक्त आयोजना कार्यान्वयनमा आएपछि राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने बताउनुभयो। आयोजना सम्पन्न भएपछि सिँचाइ प्रणालीमा सुधार भएर कृषि उत्पादन वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो। सुनकोशी मरिम डाइभर्सन बहुद्देश्य आयोजना रूपान्तरणकारी राष्ट्रिय गौरवको आयोजना भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले आयोजनाहरू सम्पन्न हुँदा उत्पादकत्व अभिवृद्धि र समृद्धिको लक्ष्यमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। कृषि क्षेत्र नेपालको आर्थिक विकासको मुख्य मेरुदण्ड हुनुका साथै कुल राष्ट्रिय उत्पादनमा झण्डै एक तिहाई योगदान रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले देशका लागि आवश्यक पर्ने खाद्यान्न आपूर्तिमा आत्मनिर्भर हुन, खाद्य सुरक्षाको सुनिश्चित गर्न, जनताको आर्थिक उत्थान र समृद्धिका साथै गरिबी न्यूनीकरण गरेर कृषि उत्पादन र उत्पादकत्व वृद्धि अपरिहार्य रहेको बताउनुभयो। नेपालको 60% कृषियोग्य भूमि तराई मधेस तथा भित्री मधेसभित्र नै पर्ने उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले तराई मधेस क्षेत्रमा विकास भई सञ्चालन भइरहेका सिँचाइ आयोजनाहरू नदी बहाव प्रणालीमा आधारित रहेको बताउनुभयो। हिम नदीहरूको पानी कृषि उत्पादनका लागि प्रयोग गरिनुपर्ने बताउँदै उहाँले सोही पानीको स्रोतलाई जलविद्युत उत्पादन, खानेपानी लगायत अन्य प्रयोजनमा प्रयोग गरी राष्ट्रको समग्र विकास गरिने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले ठूला पूर्वाधारहरूको सफल निर्माणबाट नै नेपालमा सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्य हासिल हुने भएकाले आयोजना समयमै सम्पन्न गर्न निर्देशन दिनुभयो।
सुनकोशी मरिन डाइभर्सन आयोजनाको यो ब्रेक थ्रु समारोहका अध्यक्षज्यू, माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू, राष्ट्रिय योजना आयोगका मान्य सदस्यहरू, नेपाल सरकारका मुख्य सचिव, स्थानीय सरकारका जनप्रतिनिधिहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगण, आयोजनाका सम्पूर्ण कर्मचारी साथीहरू, निर्माण कम्पनीका प्रतिनिधिहरू, परामर्शदाता कम्पनीका कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरू, and His Excellency Mr. Dean R. Thompson, Ambassador of Embassy of United States of America in Nepal, and His Excellency Mr. Cheng Song, Ambassador, Embassy of People's Republic of China in Nepal. उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भेरी बबई डाइभर्सन आयोजना पछिको यो आयोजना सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको 13.3 किलोमिटर सुरुङ निर्माण कार्य टनेल बोरिङ मेसिन TBM प्रयोग गरी छोटो समयमा सम्पन्न भएको छ। सबभन्दा पहिला त म यस आयोजनाको ब्रेक थ्रु कार्यक्रममा उपस्थित भएर प्रमुख अतिथिको रूपमा सम्बोधन गर्न पाउँदा विशेष हर्ष र गर्वको महसुस भएको छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्यीय आयोजना एउटा रूपान्तरणकारी राष्ट्रिय गौरवको आयोजना हो। यस्ता आयोजनाहरू सम्पन्न हुँदा राष्ट्रिय अर्थतन्त्र, देशको उत्पादकत्व अभिवृद्धि र समृद्धिको लक्ष्यमा महत्त्वपूर्ण योगदान पुग्दछ। सुरुङ मार्गको ब्रेक थ्रु सम्पन्न हुँदा हामी सबैलाई नयाँ ऊर्जा र प्रेरणा मिलेको थियो केही दिन अगाडि, र आज यो नयाँ ब्रेक थ्रु ठुलो पूर्वाधार निर्माणमा यसले नयाँ ऊर्जा र उत्साह थपेको छ। दृढ सङ्कल्पका साथ अगाडि बढ्दा जतिसुकै चुनौतीपूर्ण भए पनि आयोजनाहरू सम्पन्न गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेर यसले हामी सबैमा आत्मविश्वास बढाएको छ। यस अवसरमा म यो महत्त्वपूर्ण कार्य सम्पन्न गर्ने मन्त्रालय, विभाग, आयोजनाको नेतृत्व, कर्मचारी, प्राविधिकहरू, निर्माण कम्पनी, परामर्शदाता, प्रदेश र स्थानीय सरकार लगायत सरकारवाला स्थानीय जनसमुदायमा पनि हार्दिक धन्यवाद सहित बधाई ज्ञापन गर्न चाहन्छु।
सुनकोशी मरिम डाइभर्सन बहुद्देश्यीय आयोजनाले सिन्धुली र रामेछाप जिल्लाको सिमानाबाट सुनकोशी नदीको पानीलाई 13.3 किलोमिटर लामो सुरुङ मार्फत मरिन नदीमा खसाली बागमती नदी हुँदै बागमती सिंचाई आयोजनामा पुर्याउनेछ। हाल सिंचाई भइरहेको 45,600 हेक्टर जमिनसहित धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारामा वर्षैभरि सिंचाई सुविधा पुर्याउने आयोजनाको प्रमुख उद्देश्य रहेको छ। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्य सुहाङ नेम्वाङले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। बुधबार संघीय संसद सचिवालयद्वारा सिंहदरबारमा आयोजित कार्यक्रममा सभामुख देवराज घिमिरे समक्ष नेम्वाङले शपथ लिनुभएको हो। सभामुख घिमिरेले नेम्वाङलाई सांसदको प्रतीक चिन्ह प्रदान गर्नुभयो। सो अवसरमा सचिवालयका कर्मचारीले सांसद नेम्वाङलाई नेपालको संविधान, ऐन नियमका सामग्री प्रदान गरेका थिए।
पूर्वक प्रतिज्ञा गर्दछु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
प्रतिनिधि सभाको सदस्य पदको
प्रतिनिधि सभाको सदस्य पदको
कामकाज प्रचलित कानुनको अधीनमा रही
कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
शपथपछि सांसद सुहाङ नेम्वाङले इलामेली जनताको माया, विश्वास र भरोसाका कारणबाट आफू विजय भएकाले त्यहाँका जनताले भोग्दै आएका समस्या समाधान गर्न ध्यान केन्द्रित गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सांसद नेम्वाङले विकासका आधार कृषि, शिक्षा, स्वास्थ्य, पर्यटनलाई प्रवर्धन गर्न नीतिगत व्यवस्था गर्ने र भइरहेको नीति परिमार्जनको पक्षमा लाग्ने बताउनुभयो। सांसद नेम्वाङले समग्र जिल्लाका समस्या र इलामको विकासलाई प्रभावकारी रूपमा उठाउने विश्वास समेत दिलाउनुभयो।
सबभन्दा सुरुमा त यो एकदमै ऐतिहासिक क्षण हो। त्यही कारणले गर्दाखेरि यहाँ उपस्थित भएर तपाईँहरू समक्ष मैले अब यो कुरा राखिराख्नु पाउँदाखेरि म अलिअलि भावुक पनि भएको अवस्था छ र सँगसँगै मलाई यो अहिले समग्र रूपमा मलाई अलिकति हर्षित पनि बनाएको छ, किनभने मैले एउटा एकदमै ठुलो अवसर प्राप्त भयो भन्ने मलाई लाग्छ। जस्तो कि इलामेली जनताको हितमा काम गर्नु पाउनु र इलामेली जनताको हितमा काम गर्नु पाउनु र यहाँ इलामको समस्या र इलामको विकासको कुराहरूलाई यहाँ ल्याउन पाउनु भनेको एउटा ठुलो अवसर हो। त्यही कारणले गर्दाखेरि म एकदमै हर्षित छु। मैले धेरै अगाडिदेखि नै भन्दै आएको कुरा भनेको के हो भने नेपालमा धेरै विकासका कामहरू अगाडि बढेको छ, धेरै नीति निर्माणहरू भएको छ, नियम निर्माण भएको छ, तर हाम्रो अलिअलि प्राविधिक कारणले गर्दाखेरि होस् या सुशासनमा कमजोरीको कारणले गर्दाखेरि होस्, त्यो सबै कामहरूले पूर्णता प्राप्त गरेको छैन, कार्यान्वयन भएको छैन।
गत वैशाख 15 गते सम्पन्न इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार नेम्वाङ प्रतिनिधि सभा सदस्यमा विजय हुनुभएको थियो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टी फुटाएर गैरकानूनी तरिकाबाट नयाँ पार्टी दर्ता भएको आरोप लगाउनु भएको छ। बुधबार पार्टी कार्यालय बालकुमारीमा पत्रकार सम्मेलन गर्दै यादवले रातारात पार्टी फुटाएर निर्वाचन आयोगमा केही नेताहरू गएको र आयोगले पनि निर्वाचन र राजनीतिक दल सम्बन्धी ऐन विपरीत असंवैधानिक तरिकाबाट रातारात नयाँ दल दर्ताको घोषणा गरेको आरोप लगाउनु भएको हो। उहाँले पार्टी विभाजनको कुनै औचित्य नभएको र अदालतबाट चुनौती दिने स्पष्ट पार्नुभयो। उहाँले आफू विदेशमा सम्मेलनमा गएको मौका छोपेर जसपा एकीकृत समाजवादी र कंग्रेससँग मिलेर सरकार ढाल्ने भयो भनेर हल्ला फैलाएको र त्यसमा कुनै आधार नै नभएको बताउनुभयो। यादवले पार्टी फुटे पनि वर्तमान सरकारलाई दिएको समर्थन निरन्तर रहने जानकारी दिनुभयो।
नेपाल सरकारको प्रतिनिधि भएर विश्व जनसङ्ख्या सम्मेलनमा, जनसङ्ख्या र विकास सम्मेलनमा भाग लिन संयुक्त राष्ट्र सङ्घमा गएको बेलामा मौका छोपेर एउटा हल्ला चलाइयो। त्यो हल्ला के चलाइयो भन्दाखेरि जसपा अनि एकीकृत समाजवादी मिलेर काङ्ग्रेससँग मिलेर चाहिँ के भन्दाखेरि यो सरकार ढाल्ने भयो भनेर हल्ला चलाइयो। त्यो हल्ला अत्यन्तै निराधार, अत्यन्तै कपोल कल्पित हल्ला चलाइयो, जसको कुनै बेस थिएन। ए फलाना ठाउँ भेट्यो न कसैसँग भेटघाट हुनु छ, त्यो बेला चलाइयो। र त्यही निराधार हल्ला र अफवाहलाई कसै कसैले चाहिँ के छ भन्दाखेरि मौका छोप्ने, मौका छोपेर पार्टीभित्र, अब पार्टी यहाँहरूलाई थाहा छँदैछ, पार्टी महाधिवेशनमा अगाडि बढिसकेको छ। यही ज्येष्ठको 28, 29, 30 गते वीरगञ्जमा, जनकपुरमा राष्ट्रिय महाधिवेशन हुँदैछ र राष्ट्रिय महाधिवेशनका प्रक्रियाहरू तीव्र गतिले अगाडि बढिरहेको बेलामा राजनीतिक रूपले वैचारिक कुराहरू भए महाधिवेशनमा पनि राख्न सकिन्छ अनि त्यसको फाइदा चाहिँ उठाउने गरी पार्टी फुटाएको घोषणा गरे र लगेर निर्वाचन आयोगमा पार्टी दर्ता भयो भन्ने समाचार आयो। र त्यो हेर्दाखेरि त्यो पार्टी निर्वाचन सम्बन्धित ऐन, राजनीतिक दल सम्बन्धित ऐनको विपरीत ऐनै न ऐन चाहिँ के छ भन्दाखेरि संसदमा विचाराधीन रहेको ऐन रहेको अवस्थामा गैर कानुनी तरिकाबाट, असंवैधानिक तरिकाबाट पार्टी दर्ता, रातारात पार्टी दर्ता गरेको घोषणा गरे।
र त्यो प्रमाणपत्र दिएको यहाँले हेर्नुभएको, सायद नेपालको इतिहासमा यति छिटो प्रमाणपत्र दर्ता गरेको यो पहिलोचोटि भएको हो र त्यसरी गरेको। त्यसमा कुनै वैचारिक आधार छैन, सैद्धान्तिक छैन फरक, मुद्दामा फरक छैन। अब व्यक्तिगत महत्त्वाकांक्षा भन्ने हो भने संसद बनेकै छन्, मन्त्री बनेकै छन्, अब त्यहाँभन्दा बढी बनाउने क्षमता त हामीसँग छैन। तर पनि त्यो पनि भन्या भए हुन्थ्यो, कोसिस गरिदिन्थ्यौँ ती महत्त्वाकांक्षीहरूलाई महत्त्वाकांक्षा पुर्याइदिनलाई। नितान्त व्यक्तिगत स्वार्थमा लागेर लोकतन्त्रलाई धरापमा पार्ने र जुन पहिचानको आन्दोलन चलिरहेका छ ती मुद्दाहरूलाई धरापमा पार्ने, मधेसका मुद्दाहरूलाई धरापमा पार्ने, सङ्घीयतालाई धरापमा पार्ने गरी चाहिँ के छ भन्दाखेरि पार्टी विभाजन गऱ्यौँ, किन गऱ्यौँ भन्दाखेरि कुनै तर्क छैन भनेर जुन घोषणा भयो, गरियो र दर्ता गरे, त्यो असंवैधानिक छ। त्यसलाई हामीले कोर्टमा चुनौती दिन्छौँ लिगल। र अर्को र केही साथीहरू सरकारमै रहेका केही साथीहरूले, केही पार्टीका नेताहरूले चाहिँ त्यो भ्रमलाई, जुन भ्रम फैलाइएको थियो कि जसपाले सरकार ढालेर अर्को सरकार बनाउँदैछ, त्यो अत्यन्त कपोल कल्पित, बेसलेस, कुनै आधार नभएका प्रायोजित ढङ्गले चलाइएको अफवाह थियो। त्यस किसिमका कुनै प्रयास पनि थिएन, आवश्यकता पनि थिएन। र अब अहिले आएर जसपा यहाँहरूलाई धेरै जिज्ञासाले के गर्छ, जसपाको अहिलेको सरकारलाई यति हुँदाहुँदै पनि सरकारप्रति अहिले जसपाको निरन्तर समर्थन छ। हामीले समर्थन फिर्ता लिने कार्य गरेका छैनौँ, हाम्रो समर्थन यथावतै छ। यताका मुद्दा उठाएका छौँ, गणतन्त्रका मुद्दा उठाएका छौँ, लडेका छौँ विगतदेखि प्राप्तिका लागि। हामीले जुन चाहिँ के पहिचानका आन्दोलनलाई अगाडि बढाइरहेका छौँ, हामीले चाहिँ के छ भन्दाखेरि समावेशिताका आन्दोलनलाई अगाडि बढाइरहेका छौँ, लोकतन्त्रलाई समावेशीको लोकतन्त्रको लागि तर्फ अगाडि बढाएको छ। हामीले सुशासन र चाहिँ के भन्दाखेरि विकास र समृद्धिका कुरा उठाएका छौँ। जुन परिवर्तनका मुद्दालाई हामीले अरूले छोडे पनि हामीले जुन निरन्तर दिएर अगाडि बढाइरहेका छौँ, ती परिवर्तनका मुद्दाहरू, ती मुद्दाहरूलाई निस्तेज पार्ने, समाप्त पार्ने राजनीतिक रूपले प्रहार हुन त पटक पटक पनि हुँदै आएको हो। यसपालि पनि विभिन्न चाहिँ के छ भन्दाखेरि कोणबाट भइरहेको हामीले महसुस गरेका छौँ। हाम्रो पार्टी हर अवस्थामा चाहिँ के छ भन्दाखेरि लोकतन्त्रका लागि, सङ्घीयताका लागि, पहिचानका लागि, मधेसका मुद्दाका लागि, आदिवासी जनजातिका मुद्दाका लागि, दलित, महिला, थारू, मुस्लिम लगायतका सीमान्तकृत समुदायका अधिकारका लागि अन्तिम दमसम्म लडेको लडाइरहन्छ, कहिले पछाडि हट्दैन। हर परिस्थितिको सामना गर्न हामी तयार छौँ, हामी गर्छौँ र अगाडि बढ्छौँ। हामीलाई विश्वास छ। आज चाहिँ के छ भने लाखौँ पार्टीका सदस्यहरू, नेताहरू हामीसँग छन्। केन्द्रीय समितिमा 2/3 भन्दा बढी अहिले हामीसँगै छ। तपाईँको चाहिँ के भन्दाखेरि कार्यकारिणी समितिमा बहुमत यहाँ बसिराख्नु नै भएको छ। अनि चाहिँ के छ भने 5-7 जना के अरे सांसदहरूलाई विभिन्न मन्त्री बनाइदिने, अनेक खन्न गरिदिने, अनेक प्रलोभन र अलिक खर्च निकै गरेको पनि त्यो खर्च वर्च गरेर भए पनि भेला पारेर 5-6 जना अनि पार्टी फुटाएँ भनेर चाहिँ के छ भन्दाखेरि जुन किसिमको प्रचार गरिँदैछ त्यसले जनाधार पाउँदैन, पार्टीको समर्थन पाउँदैन, कार्यकर्ता र नेता यस्ता भ्रममा पर्दैनन्। चाहिँ के छ भन्दाखेरि यो निश्चित छ।
उहाँले आफूहरूको कारणले राजनीतिक अस्थिरता नआउने भन्दै पार्टी र संसदीय दलमा आफूहरूकै बहुमत रहेको दावी गर्नुभयो। उहाँले संघीयता, पहिचान र मधेसको मुद्दामा निरन्तर लडिरहने र जस्तोसुकै परिस्थितिको सामना गर्ने जिकिर गर्नुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकार निरन्तर अगाडि बढ्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले सरकार अहिले जस्तै निरन्तर चलिरहने बताउनु भएको हो। उहाँले पार्टीले सरकारलाई आगामी नीति तथा कार्यक्रमका साथै बजेटका बारेमा सुझाव दिन लागेको बताउनुभयो। रोजगारी सृजना गर्ने र मुलुकलाई आर्थिक रूपमा सबल गर्ने क्षेत्रलाई प्राथमिकतामा राख्ने गरी सरकारले कार्यक्रम ल्याउनु पर्नेमा उहाँले जोड दिनुभयो। त्यस्तै उहाँले नारायणहिटीलाई इतिहासलाई झल्काउने गरी संग्रहालयको रूपमा थप विकसित गर्नुपर्ने र त्यहाँ रहेका सरकारी कार्यालयलाई हटाउनु पर्ने बताउनुभयो।
जति पनि वंशहरूले नेपालमा शासन गरे, राणा शासन, शाह वंशदेखि लिएर किराँत वंश, जति पनि शासनहरू नेपालमा भएका छन् ती शासकहरूको इतिहास, जनताको जीवन, समाजको अवस्था, त्यो सबैको चित्रण देखिने गरी नारायणहिटीलाई एउटा ग्रान्ड म्युजियमको रूपमा विकास गर्नु पर्यो। अर्को गणतन्त्र म्युजियमको रूपमा नयाँ म्युजियम बनाउनु पर्यो, जहाँ लखन थापा मगरदेखि लिएर अनेक अनेक योद्धाहरूले जीवनको आहुति दिए, आन्दोलन गरे, लोकतन्त्रको निम्ति लडे, यी सबै इतिहासको झलक देखिने गरी अर्को गणतन्त्र म्युजियम बनाउनु पर्यो। अहिले यस बजेटको सिलसिलामा हाम्रो प्रधानमन्त्रीज्यूसँग भेटघाट पनि हुन गइरहेछ। त्यहाँ पनि म यी विभिन्न कुराहरू राख्न गइरहेको छु कि कृषि क्षेत्रको विकासको निम्ति हामीले ध्यान दिनुपर्ने कुरा के के हो, पर्यटन क्षेत्रको विकासको निम्ति ध्यान दिनुपर्ने कुरा के के हो, जलस्रोतको विकासको निम्ति ध्यान दिनुपर्ने कुरा के के हो, नहर प्रणालीलाई विकास गर्नका लागि ध्यान दिनुपर्ने कुरा के के हो, र त्यसै गरी हामीले कृषिसित सम्बन्धित मल खाद कारखानाको निम्ति ध्यान दिनुपर्ने कुरा के के हो। तपाईँले सोच्नु सरकारमा के हुन्छ, सरकार छ, अगाडि बढ्छ, बढ्नुपर्छ। धन्यवाद।
उहाँले पत्रकारिता क्षेत्रलाई मर्यादित बनाउँदै अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको अर्थतन्त्रको जगका रूपमा रहेको लघु घरेलु तथा साना उद्योगलाई सरकारले प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँको भ्रिकुटी मण्डपमा 17 अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव उद्घाटन गर्दै राष्ट्रपति पौडेलले गरिबी न्यूनीकरण, रोजगारी अभिवृद्धि गरी आत्मनिर्भर बनाउन योगदान दिने अर्थतन्त्रको जगका रूपमा रहेको घरेलु लघु तथा साना उद्योगलाई प्राथमिकतामा राख्नुपर्ने बताउनु भएको हो। यस क्षेत्रमा विद्यमान पुँजी, कच्चा पदार्थ, प्रतिस्पर्धात्मक क्षमता, बजारीकरण, दक्ष जनशक्ति लगायतका समस्या समाधानमा सरकार र व्यवसायले हातेमालो गरेर अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। उहाँले स्थानीय श्रम, सिप, प्रविधि, कच्चा पदार्थ, जनशक्ति प्रयोग गरी थोरै लगानीमा गर्न सकिने उद्योगबाट उत्पादन र उत्पादकत्व बढाउँदै आय आर्जनका माध्यमबाट स्थानीय स्तरमा नै आत्मनिर्भर हुन सकिने धारणा राख्नुभयो। उहाँले पुँजी पहुँचमा लघु घरेलु तथा साना उद्योगी मारमा परेकाले राज्यले सहुलियतपूर्ण कर्जाको व्यवस्था तथा साना उद्योग मैत्री नीति तथा कार्यक्रम ल्याउनु पर्नेमा जोड दिनुभयो।
देशमा महिलाले सञ्चालन गरेका लघु घरेलु तथा साना उद्योगले ठूलो सङ्ख्यामा स्वरोजगारी सिर्जना गरेकाले यसको प्रवर्धनमा विशेष कार्यक्रम आवश्यक छ। महिला, युवा र उद्यमीका लागि सहुलियतपूर्ण कर्जाको अवस्थालाई प्रभावकारी बनाउनु खाँचो छ। त्यस्तै बिक्री कक्ष स्थापना, स्वदेशी वस्तु बिक्री बजार, सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोगका विषयलाई महत्त्व दिनुपर्ने आजको आवश्यकता हो। पुँजी पहुँचमा अहिले पनि घरेलु तथा साना उद्योगी मारमा परेकोले राज्यले सहुलियतपूर्ण कर्जाको व्यवस्था तथा साना उद्योग मैत्री नीति तथा कार्यक्रम ल्याएर यो क्षेत्रको विकासमा सहयोग पुर्याउनु पर्नेछ भन्ने मलाई लाग्छ। देशमै उत्पादित वस्तुको प्रवर्धन गरी उद्योगहरूको विकास गर्न केन्द्र तथा प्रदेशमा निर्यात गृह खोल्ने व्यवस्थाका लागि आवश्यक संरचना र स्थान उपलब्ध गराउन बेलैमा ध्यान जानु आवश्यक छ। मूलत स्थानीय श्रम, सिप, प्रविधि, कच्चा पदार्थ, जनशक्ति प्रयोग गरी थोरै लगानीमा गर्न सकिने उद्योगबाट उत्पादन र उत्पादकत्व बढाउँदै आय आर्जनका माध्यमबाट स्थानीय स्तरमा नै आत्मनिर्भर हुँदै सबल राष्ट्रिय अर्थतन्त्र निर्माणमा योगदान दिन यस्ता उद्यम व्यवसाय बढी फलदायी हुने मैले विश्वास लिएको छु।
त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले लघु घरेलु तथा साना र महिलाले सञ्चालन गरेको उद्योगले ठूलो संख्यामा रोजगारी सिर्जना गरेको उल्लेख गर्दै त्यस्ता उद्योगलाई प्रवर्धन गर्न आगामी बजेटमा लक्षित कार्यक्रम ल्याइने बताउनुभयो। उहाँले स्वदेशी वस्तुको उत्पादन र उपभोग अभिवृद्धिका लागि सरकारद्वारा सञ्चालित प्रधानमन्त्री स्वदेशी वस्तु उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम लगायत उद्योग प्रवर्धनका विभिन्न कार्यक्रम र सोसँग विभिन्न कोषको द्रुततर कार्यान्वयनका लागि पहल गर्ने पनि जानकारी दिनुभयो।
औद्योगिक उत्पादनहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बजार प्रवर्धनका लागि हरेक वर्ष आयोजना गर्दै आएको यस औद्योगिक प्रदर्शनीलाई राज्यको तर्फबाट नीतिगत तथा कार्यक्रमगत ढङ्गले सम्बोधन गर्न पनि पहल गरिनेछ। स्वदेशी वस्तुको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजार प्रवर्धनका लागि नेपाल घरेलु तथा साना उद्योग महासङ्घले पहल गर्दै आएको बिक्री कक्ष स्थापना, स्वदेशी वस्तु बिक्री बजार, सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपभोग जस्ता अभियानलाई राज्यले सकारात्मक रूपमा मात्रै लिएको छैन। स्वदेशी वस्तुहरूको उत्पादन र उपभोग अभिवृद्धि गर्नका लागि स्वदेशी वस्तु उपभोग सम्बन्धी छिटै निर्देशिका समेत जारी गरिनेछ। भने प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम लगायतका कार्यक्रमहरूको पहल लिँदै नेपाल सरकार यहाँहरू समक्ष साझेदारी गर्न चाहन्छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतमा रहेका लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रले यी उद्यमीहरूको प्रवर्धन र संरक्षणका लागि योजना र कार्यक्रम तर्जुमा गर्दा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ लगायतको सल्लाह र सुझावमा कार्यक्रम तय गर्दै आएको छ। यस केन्द्रको उद्देश्य अनुरूप लघु घरेलु तथा साना उद्योगको क्षेत्रमा कार्यक्रम सञ्चालन गर्न विशेष प्राथमिकतामा रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। लघु घरेलु साना उद्योगद्वारा उत्पादित वस्तुलाई केन्द्रीय स्तरमा अन्तर्राष्ट्रिय स्तरको बिक्री कक्षको स्थापना गर्नुपर्ने, त्यसका लागि पूर्वाधार निर्माणमा आवश्यक पर्ने सहयोग र सहुलियतको व्यवस्था राज्यले गर्नेछ र त्यसका लागि लाखौँ घरेलु तथा साना उद्यमीहरूको छाता संस्था नेपाल घरेलु तथा साना उद्योग महासङ्घको अगुवाई गर्ने विश्वास पनि लिएको।
त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डीपी अर्यालले साना र मझौला व्यापार मार्फत स्वरोजगार बनाउनका लागि आवश्यक नीति तर्जुमा गर्ने धारणा राख्नुभयो। साथै प्रदेशमा श्रमाधान रोजगार मेला गर्ने तयारी भइरहेको भन्दै उहाँले यसबाट स्वरोजगार बन्नका लागि आधार निर्माण हुने जिकिर गर्नुभयो।
हामीले आउने दिनहरूमा नेपाल जस्तो देशमा गर्ने भनेको एसएमई साना साना र मझौला किसिमको व्यापार व्यवसाय गरेर स्वरोजगार सिर्जना गर्नु र रोजगार उत्पादन गर्नको लागि रोजगारको निमित्त हामीले साना साना उद्योगहरूको व्यवस्थापन गर्नुपर्ने र अहिलेको हाम्रो आवश्यकता हो। हरेक दिन हामीले एयरपोर्टको फोटोहरू सामाजिक सञ्जालमा देख्ने र देखाउने गर्छौँ, तर त्यही विदेश गएर फर्किने नेपाली नागरिकहरूलाई यो देशमा स्वरोजगार बनाउनको लागि सिपमा खासै काम गर्न सकेको देखिएन। त्यसकारणले हामीले श्रम मन्त्रालय अन्तर्गत नियर भविष्यमा छिट्टै नै सातै प्रदेशमा श्रमाधान रोजगार मेलाको आयोजना गर्ने तयारी गरिरहेका छौँ। सबै प्रदेशका प्रदेश सरकारहरूसँग मिलेर, स्थानीय सरकारहरूसँग मिलेर सङ्घीय सरकारले यो कार्यक्रम आयोजना गर्दैछ र यो कार्यक्रममा यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। अबको हाम्रो प्रयास भनेको देशमा नै रोजगारी सिर्जना गर्नु, देशमा नै साना साना स्वरोजगारहरू सिर्जना गर्नु, यो हाम्रो महत्त्वपूर्ण आवश्यकता छ। त्यसका लागि हामीले सिप सिकाउनु पर्ने हुन्छ र हामीले आउने दिनमा सिटिबिटी र हामीले श्रम मन्त्रालय अन्तर्गतको प्रशिक्षण प्रतिष्ठानलाई कसरी सहज रूपमा यो देशमा सिप सिकाउनको लागि काम गर्न सकिन्छ भनेर त्यस विषयमा पनि हामीले उद्योग मन्त्रालय, श्रम मन्त्रालय, युवा रोजगार मन्त्रालय र शिक्षा मन्त्रालय सहित केही अवधारणाहरू पनि अगाडि सार्न लागिरहेका छौँ।
नेपाल घरेलु तथा साना उद्योग महासंघको आयोजनामा सुरु भएको महोत्सव वैशाख 30 गतेसम्म चल्नेछ। महोत्सवमा नेपालमा सञ्चालित लघु घरेलु तथा साना उद्योग लगायत सबै खाले उद्योगको उत्पादनलाई समावेशी गरी B2B, B2C, B2G जस्ता अन्तर्क्रिया, छलफल र खाद्य महोत्सव आदि कार्यक्रम हुने आयोजकले जनाएको छ। नेपाली कंग्रेसका मुख्य सचेतक रमेश लेखकले नयाँ सरकार गठनका बारेमा एमालेसँग कुनै ठोस छलफल नभएको बताउनु भएको छ। बुधबार सिंहदरबार स्थित कंग्रेस संसदीय दलको कार्यालयमा सञ्चारकर्मीसँगको छलफलमा मुख्य सचेतक लेखकले वर्तमान सरकारको विकल्पमा नयाँ सरकार गठन गर्ने विषयमा एमालेसँग कुनै ठोस छलफल नभएको बताउनु भएको हो। उहाँले अहिले नै आफूहरू वर्तमान सत्ता गठबन्धन भत्काउने पक्षमा नरहेको जिकिर गर्नुभयो। साना दलहरू मिलेर सरकार बनाउँदा पटक पटक परिवर्तन भइरहने अवस्थामा ठूला दलहरू मिलेर सरकार बनाउन उपयुक्त हुने जनमानसमा धारणा उब्जिएको उहाँले बताउनुभयो। राजनीतिमा वार्ता संवाद निरन्तर भइरहने भए पनि अहिलेको समीकरणलाई भत्काउन कंग्रेसले हतारो नगर्ने उहाँको भनाइ छ। त्यस्तै लेखकले सहकारी प्रकरणमा गृहमन्त्री मात्रै नभएर समग्र सहकारी क्षेत्रमा देखिएको समस्या समाधानका लागि छानबिन आयोग गठन गर्नुपर्छ भन्नेमा प्रष्ट रहेको धारणा राख्नुभयो। संसदको आगामी अधिवेशनमा पार्टीको रणनीतिका विषयमा बिहिबार बस्ने संसदीय दलको बैठकले आवश्यक निर्णय गर्ने उहाँले बताउनुभयो।
पहिलो कुरा त हामीले कुनै नयाँ समीकरण बनाउन खोज्यौँ भन्ने कुरा र अहिलेको समीकरणलाई भत्काउनका लागि हामी हतार गरिराखेका छौँ भन्ने कुरा होइन। राजनीतिमा वार्ता, संवाद, छलफल निरन्तर भइरहन्छ र नेपाली काङ्ग्रेस देशकै सबभन्दा ठुलो पार्टी भएको नाताले सङ्घीय संसदमा मात्रै होइन सातवटै प्रदेशमा चाहिँ त ठुलो पार्टी भएको नाताले हामीले अरू पार्टीहरूसँग निरन्तर संवाद गर्ने, छलफल गर्ने कुरा त स्वाभाविक हो नि। तर हामी आजै चाहिँ त यो समीकरण भत्काउने, भोलि नै समीकरण भत्काउने भनेर हतारिएको होइन र त्यस्तो छैन। यसमा म एउटा कुरा प्रश्न गर्न चाहन्छु। अर्को कुरो एमालेसँग मिलेर सरकार बन्छ कि भन्ने जहाँसम्म कुरा छ, यसका बारेमा कुनै ठोस संवाद भएको छैन। कुनै चाहिँ त एमालेसँग बसेर औपचारिक अनौपचारिक रूपले ल अब सरकार बनाऊ, यसरी बनाऊ, यो गरौँ भन्ने कुनै कुरा भएको छैन। तर यहाँहरू जस्तै एउटा चाहिँ त यसो हेर्दाखेरि मैले पनि के देखिराखेको छु भने एउटा आम धारणा देखिन्छ। एउटा आम धारणा के देखिन्छ भने यो चाहिँ त्यो के भनेपछि एकदम समीकरणहरू बन्ने, फेरि भत्किने, फेरि बन्ने, फेरि भत्किने, अस्थायी खालका हुन थाले, सानसाना दलहरूलाई समेट्नुपर्ने, दलहरूका बिचमा कुरा नमिल्ने, यसले अस्थिरता ल्याएको हुनाले कमसेकम ठुल्ठुलो दल मिलेर चाहिँ त बनाउने हो कि सरकार बनाउने हो कि भन्ने एउटा आम धारणा बुझ्छु म। त्यो आम जनमानसमा, नागरिकमा जुन एउटा पर्सेप्सन छ, धारणा छ, त्यो काङ्ग्रेसभित्र पनि छ, त्यो एमालेभित्र पनि छ। त्यस कारण त्यसले चाहिँ त अब सरकारै बन्न थाले हो कि भन्ने रूपमा पनि कहिलेकाहीँ प्रकट हुने, अभिव्यक्त हुने हुन्छ। तर त्यसरी सरकारै बनाइहाल्ने तहसम्मको वार्ता संवाद भएको छैन। हामीले मानौँ कि मन्त्रीजीका माथि मात्रै छानबिन खोजिराखेका हौँ कि भन्ने खालको एउटा भाष्य पनि निर्माण गर्ने प्रयत्न भइरहेछ, त्यसो होइन। हामी दुइटै कुरालाई अगाडि बढाउने हो। त्यो के हो त भन्दा लाखौँ मान्छेको, हजारौँ मान्छेको अरबौँ रुपियाँ चाहिँ त सहकारीमा जम्मा भयो, त्यो बचत अपचलन भयो, त्यसको दुरुपयोग भयो, हिनामिना भयो, ठगी भयो र बचतकर्ताको रकम जोखिममा परेको छ अथवा त्यो चाहिँ त हिनामिना भएको छ। त्यसकारण बचतकर्ताको पीडालाई सम्बोधन गर्ने गरेर बचतकर्ताको रकमको सुरक्षा गर्नुपर्छ। यो हिनामिना, अपचलन, दुरुपयोग गर्नेमा संलग्न मानिसहरूलाई कारवाही गर्नुपर्छ र सहकारीको चाहिँ त जुन अभियान छ यसलाई चाहिँ त राम्रो बनाएर लानुपर्छ भन्ने कुरामा चाहिँ त समिति बनाएर काम गर्ने कुरामा ठिक छ, हामी त्यो चाहिँ त गर्ने नै भनेको छौँ, त्यो नगर्ने भने होइन। तर अब एकजना व्यक्तिका विरुद्ध लक्षित, व्यक्तिका विरुद्ध लक्षित भन्ने कुरामा त मेरो धेरै टिप्पणी छैन। देशको उप प्रधानमन्त्री व्यक्ति मात्रै होइन, देशको गृहमन्त्री व्यक्ति मात्रै होइन। त्यसो भएको हुनाले प्रष्ट उहाँको चाहिँ त संलग्नता देखिएको हुनाले समग्रतामा हेर्ने कुरा पनि ठिक छ, दुईटा टिओआर गरौँ, एउटा समग्रतामा हेर्ने पनि गरौँ र चाहिँ त उहाँका माथि प्रश्न उठेको हुनाले त्यसमा पनि छानबिन गरेर जाने कुरामा पनि जानुपर्छ भन्ने मलाई लागिराखेको छ। सामान्य कुरो पनि प्रतिपक्षले भनेको अलि नटेर्न खोज्ने सरकारको चाहिँ त व्यवहार अथवा मनोवृत्ति त्यस्तो देखिन्छ। अब यो बारेमा चाहिँ त सर्वोच्च अदालतले आदेश गर्यो, पूर्ण पाठ आएको छैन त संक्षिप्त आदेश गरेर संसदलाई जानकारी गराएको स्थिति छ र त्यो आधारमा संसदले चाहिँ त सूचना जारी गरेको अवस्था छ। अब यो ठिक थियो बेठिक थियो भन्ने कुरामा अहिले डिबेट गर्नुभन्दा अदालतको निर्णय र आदेश भएको हुनाले अब यसलाई चाहिँ त्यो के भनेपछि आगामी दिनमा यसको चाहिँ त अरू पनि वैधानिक परीक्षण होला नि के होला, यो अदालती कुरा भयो र अदालतले जे गर्ला त्यही ढङ्गले जाने कुरा भयो। अहिलेसम्म हामीले पहिलाको जस्तो चाहिँ एकचोटि सेडो गभर्मेन्ट नै बनाएर गएका थियौँ, अहिले त्यो छैन, तत्काल त्यो गर्ने मनस्थिति छैन।
लेखकले अहिले सदनमा सत्तापक्षले प्रतिपक्षलाई बेवास्ता गर्न खोजेको र सरकारले पनि प्रतिपक्षले उठाएका विषयलाई गम्भीरता नदेखाएको जिकिर गर्नुभयो। उहाँले संसदलाई प्रभावकारी रूपमा अघि बढाउने दायित्व सरकारको भएको बताउनुभयो। मातातीर्थ औँसी आमाको मुख हेर्ने पर्वको रूपमा जन्म दिने आमाप्रति श्रद्धा, भक्ति र सम्मानका साथ देशभर मनाइएको छ। वैशाख कृष्ण औँसीका दिन मनाइने यो पर्वमा बिहान स्नान गरी शुद्ध भएर आफ्नी आमालाई सुन्दर वस्त्र लगाइदिने तथा मिठा र तागतिला खानेकुरा खुवाएर आशीर्वाद लिने चलन छ। आमा नभएकाहरू पनि आमाको श्राद्ध गरी उहाँको स्मरण गर्दछन्। यसो गरेमा मातृ ऋणबाट मुक्ति मिल्ने शास्त्रीय मान्यता छ। मातातीर्थ औँसीको अवसरमा दिवंगत आमाको सम्झनामा चन्द्रगिरी नगरपालिका 6 मातातीर्थ कुण्डमा मेला लागेको छ। मातातीर्थ कुण्डमा स्नान गरेमा मातृ ऋणबाट मुक्त हुने जनश्रुति छ। धर्मशास्त्रमा आमाको स्थान परमात्मा भन्दा उच्च मानिएको छ। आमालाई पण्डित, आचार्य र पिता भन्दा पनि महान मानिएको छ। पितृ ऋण तिर्न माता पितालाई जीवित हुँदा सम्मानपूर्वक खुसी राख्ने तथा मृत्युपछि श्रद्धापूर्वक श्राद्ध गर्नुपर्ने शास्त्रीय विधान छ। आगामी जेठ 11 गते कोशी प्रदेशको बजेट अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष कोशी प्रदेश सरकारले सिफारिस गरेको छ। कोशी प्रदेशमा नयाँ सरकार गठनको तयारी भइरहेका बेला केदार कार्की नेतृत्वको कोशी प्रदेश सरकारले आगामी जेठ 11 गते कोशी प्रदेश सभाको बजेट अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख परशुराम खापुङ समक्ष सिफारिस गरेको छ। बुधबार विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बसेको मन्त्रीपरिषद बैठकले 2081 जेठ 11 गते प्रदेश सभाको बजेट अधिवेशनका लागि सिफारिस गरेको हो। प्रदेश सरकारका मन्त्रीहरूले प्रदेश प्रमुख परशुराम खापुङलाई अधिवेशन आह्वानका लागि पत्र हस्तान्तरण गर्नुभएको छ। कोशी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री एवं सरकारका प्रवक्ता शमशेर राईले गत चैत्र 26 गते पनि अधिवेशनका लागि सिफारिस गरिएकोमा पुनः बजेट अधिवेशनका लागि सिफारिस गरिएको बताउनुभयो।
मन्त्री परिषदको बैठक बसेर अघिल्लो महिना हामीले चैत्र 26 गते पनि बैठक बसेर बजेटको फेरि छलफलको लागि सदन बोलाउनको लागि प्रदेश प्रमुखलाई आह्वान गरेका थियौँ, अनुरोध गरेका थियौँ र त्यो समेत स्मरण गराउँदै आज पनि मन्त्री परिषदको बैठक बसेर जेठको 11 गतेबाट कोशी प्रदेश सभामा बजेट छलफलको लागि सदन आह्वान गर्नको लागि आग्रह गरेका छौँ। हामीले केसम्म भने हो भने सङ्कल्प प्रस्ताव कुन कुन विषयमा सदनमा छलफल हुन्छ भन्ने बारेमा पनि अलिक हामी स्पष्ट रहौँ। यो सङ्कल्पको विषय हो कि होइन, सङ्कल्प प्रस्तावको विषय हो कि होइन भनेका छौँ। अब यो कोठा बन्द छ भने पछाडि अगाडिको ढोका मात्रै बन्द छ, पछाडिबाट त हामी पस्छौँ नि भने जस्तो तरिकाले सदन चल्नु हुँदैन। संसदीय मान्यता त्यो होइन। त्यो चाहिँ तपाईँको के भने 2 वर्षसम्म विश्वासको मत दिइसके पछाडि बिचमा फेरि अविश्वासको प्रस्ताव ल्याउने बाटो नभएपछि विश्वासको मत चाहिँ लिनै पर्छ है भनेर सङ्कल्प प्रस्ताव गर्नु चाहिँ त्यो सङ्कल्प प्रस्तावको विषय हो कि होइन, एक नम्बर कुरा। सदन र सदनको कुरा के हो भनेदेखि, संसदको कुरा के हो भनेदेखि संसदको अधिकार भनेको अविश्वासको प्रस्ताव ल्याउने हो। अविश्वासको प्रस्ताव अहिले पनि ल्याएर हामी पेस गरिहाल्छौँ नि त। अविश्वासको प्रस्ताव ल्याउने बाटो नहुँदाखेरि विश्वासको मत चाहिँ लिनै पर्छ है भनेर सङ्कल्प प्रस्ताव पास गराउनु भनेको पनि त्यो अविश्वासकै प्रस्ताव ल्याएको हो नि त।
कोशी प्रदेशमा नयाँ सरकारको गठनका लागि प्रयास भइरहेका बेला केदार कार्की नेतृत्वको सरकारले बजेट अधिवेशन सिफारिस गरेको हो। प्रदेश सभाको गत वैशाख 7 गते बसेको प्रदेश सभा बैठकले संकल्प प्रस्ताव पारित गर्दै वैशाख 25 गतेसम्म मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत लिन तथा विश्वासको मत नलिए नयाँ सरकारका लागि आह्वान गर्न प्रदेश प्रमुखको कार्यालयलाई निर्देशन दिन आग्रह गरेको थियो।
नेपालमा कानून दिवस विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। प्रधान न्यायालय स्थापना भएको दिनलाई नेपालमा कानून दिवसका रूपमा मनाउने गरिन्छ। नेपालमा प्रधान न्यायालय ऐन 2008 बने पनि त्यसको लागू भने विक्रमसम्म 2009 वैशाख 26 गतेबाट लागू भएको थियो। सोही दिनको सम्झनामा प्रत्येक वर्ष वैशाख 26 गतेका दिनलाई कानून दिवसका रूपमा मनाउने गरिएको छ। कानून दिवसका अवसरमा सर्वोच्च अदालतले बुधबार अदालत परिसरमा विशेष समारोहको आयोजना गरेको थियो। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रधान न्यायाधीश सभामुख, राष्ट्रिय सभा अध्यक्ष, कानून मन्त्री लगायत सरकारी उच्च अधिकारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थितहरूलाई स्वागत गर्दै सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार देवेन्द्र राज ढकालले संवैधानिक सर्वोच्चता, विधिको शासन, संविधानवाद र स्वतन्त्र न्यायपालिका लोकतन्त्रका आधार स्तम्भ भएको बताउनुभयो। उहाँले स्वतन्त्र निष्पक्ष न्यायपालिका मार्फत मात्रै नागरिकको हक अधिकार सम्वर्धन हुन सक्ने उल्लेख गर्नुभयो। आगामी वर्ष भिडियो कन्फरेन्सको सेवालाई सबै उच्च अदालत र केही अदालतमा विस्तार गर्ने, विद्युतीय माध्यमबाट पेशी, अनलाइन मुद्दा दर्ता लगायतका कामको सुरुवातको तयारी भइसकेको उहाँले बताउनुभयो।
सर्वोच्च अदालतको पूर्ण बैठकको मिति 48/6/11 को निर्णय बमोजिम प्रधान न्यायालय ऐन 2008 जारी भई विक्रम सम्वत 2009 साल वैशाख 26 गतेबाट लागू भएको दिनको स्मरणमा प्रत्येक वर्ष वैशाख 26 गतेलाई कानुन दिवसका रूपमा मनाउँदै आइएको छ। सोही सन्दर्भमा आज 2081 साल वैशाख 26 गते सर्वोच्च अदालतमा यो विशेष समारोह आयोजना गरिएको छ। प्रधान न्यायालयको ऐन 2008 जारी भई लागू भएसँगै नेपालमा राज्यको एक अलग अङ्गका रूपमा न्यायपालिकाको स्वतन्त्र हैसियत स्थापित भएको थियो। नेपालको न्यायिक इतिहासमा प्रधान न्यायालय नै कानुनद्वारा स्थापित पहिलो न्यायपालिकाको सर्वोच्च तहको निकायको रूपमा स्थापना भएको थियो। सोही कुरालाई सोपछिका संविधानहरू र सर्वोच्च अदालत ऐन लगायतका कानुनहरूले संस्थागत गर्दै लगेका छन्। सर्वोच्च अदालत ऐन 2013 जारी भएपछि प्रधान न्यायालयको सट्टामा हालको सर्वोच्च अदालत स्थापना भई त्यसले निरन्तरता पाइरहेको छ। नेपालको संवैधानिक एवं कानुनी प्रणालीको विकास तथा स्वतन्त्र न्यायपालिकाको मान्यतालाई संस्थागत गर्ने कार्यमा प्रधान न्यायालयको ऐन 2008 र सो बमोजिम गठन भएको प्रधान न्यायालयको विशिष्ट स्थान र महत्त्व रहेको हुँदा उक्त ऐन जारी भई लागू भएको दिनको स्मरण गर्दै हरेक वर्ष झैँ यस वर्ष पनि कानुन दिवस मनाउन पाउँदा हामीलाई गर्वको अनुभूति भएको छ। संवैधानिक सर्वोच्चता, विधिको शासन, संविधानवाद र स्वतन्त्र न्यायपालिका लोकतन्त्रका आधारस्तम्भ हुन्। स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाबाट मात्रै नागरिकका हक अधिकारको संरक्षण र सम्वर्धन हुन सक्दछ। आउँदो वर्ष भिडियो कन्फरेन्सिङको सुविधालाई सबै उच्च अदालत, इजलास र केही अन्य जिल्ला अदालतहरूमा पनि विस्तार गर्ने योजना रहेको कुरा म निवेदन गर्न चाहन्छु। विद्युतीय माध्यमबाटै सरकारी वकिललाई पेशीको सूचना दिने प्रणालीको सुरुवातका लागि आवश्यक तयारी पुरा भएको छ भने अदालत नआइकन पनि मुद्दा दर्ता गर्न मिल्ने गरी अनलाइन मुद्दा दर्ताको पनि तयारी भइसकेको छ। यसका लागि इच्छुक ल फर्महरूलाई रजिस्ट्रेसन गर्न आह्वान गरी प्रक्रियाको सुरुवात गरिसकिएको छ। आफूलाई प्राप्त सीमित वित्तीय स्रोतको अधिकतम उपयोग गर्दै न्यायपालिकाले अदालतका लागि आवश्यक भवन लगायतका भौतिक संरचनाको निर्माण र सुधार कार्यलाई पनि निरन्तरता दिइरहेको छ।
न्यायपालिकाको स्वतन्त्रता, विधिको शासन तथा आधुनिक न्याय प्रणालीको स्थापनाका लागि उक्त ऐनले खडा गरेको जगलाई थप मजबुत बनाउन विभिन्न कार्यक्रम गरी यो दिवस मनाउने गरिन्छ। प्रथम साहना प्रधान अन्डर 19 महिला तथा पुरुष भलिबल च्याम्पियनसिप 2081 असारको दोस्रो साता आयोजना हुने भएको छ। साहना प्रधान प्रतिष्ठानको आयोजना र नेपाल भलिबल संघको व्यवस्थापनमा असार 9 गतेदेखि 15 गतेसम्म च्याम्पियनसिप हुन लागेको हो। प्रतियोगितामा 7 प्रदेशका महिला र पुरुष बीच सहभागिता रहने साहना प्रधान प्रतिष्ठानले जनाएको छ। पुरुष र महिला दुवैतर्फको प्रथम, द्वितीय र तृतीय हुनेलाई क्रमशः 3 लाख, 2 लाख र 1 लाख प्राप्त गर्नेछन् भने प्रतियोगिताको दुवैतर्फका सर्वोत्कृष्ट खेलाडीले 25,000 र व्यक्तिगत विधातर्फ 10,000 रुपैयाँ प्राप्त गर्ने बताइएको छ। नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले सातै प्रदेशमा खेलाडी छनौटका लागि समय उपलब्ध गराउन 2 महिना अघि नै प्रतियोगिताको घोषणा गरिएको बताउनुभयो। संघले वार्षिक क्यालेन्डरमा राखेर प्रतियोगिता गर्न लागेको भन्दै उहाँले खेल सामग्री, भलिबल टिम छनौट लगायतका काम आफूहरूले गर्ने उहाँले जानकारी दिनुभयो।
नेपाल भलिबल सङ्घले पर्सिनी सातवटै प्रदेशको अध्यक्ष र बोधार चाहिँ राष्ट्र खेलकुद परिषद, प्रदेशका खेलकुद परिषदलाई चाहिँ दिएर प्रदेशको टिम छनौट गर्न लगाउँछ र प्रदेशको टिम छनौट भइसकेपछि प्रत्येक प्रदेशबाट एक एकवटा टिम सहभागी हुन्छ। यसको लागि हामीले असारमा हुने टुर्नामेन्ट आज नै पत्रकार सम्मेलन गरेर यो तयारी किन गरेका छौँ भनेदेखि प्रदेशमा राम्रो छनौट होस्, जिल्ला र प्रदेशले पनि राम्रोसँग काम गर्ने समय उहाँहरूलाई पनि मिलोस् भनेर चाहिँ हामीले चाहिँ यो पत्रकार सम्मेलन छिटै नै गरेर प्रतियोगिताको चाहिँ यो तयारी नै सुरुवात गरेको हो। किन भनेदेखिमा अहिले प्रदेशमा राम्रा राम्रा जुनियर लेभलका खेलाडी हामीले देखेका छौँ र ती खेलाडीहरूको राम्रो छनौट भएर केन्द्रीय स्तरमा आओस् भन्ने हाम्रो चाहिँ चाहना हो। राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना हुन्छन्। यसमा चाहिँ अघि मैले भने जस्तै आर्थिकको पाटो सबै साना प्रधान प्रतिष्ठानले हेर्छ, तर त्यो प्रतियोगिताबाट राष्ट्रिय टिमलाई निर्माण गर्नु परेको हुनाले एनबिएको नियमअनुसार, एफआइभीको नियमअनुसार खेलाडीको छनौट, खेलाडीको टिम सङ्ख्या राख्ने यो सबै कुराको टेक्निकल पार्ट चाहिँ नेपाल भलिबल सङ्घले व्यवस्थापन गर्छ। त्यस कारणले गर्दाखेरि नेपाल भलिबल सङ्घ गर्ने पार्टहरू के हो त भन्दाखेरिमा भेन्यू व्यवस्थापन, खेल सामग्री व्यवस्थापन, टिम सहभागिता, कार्यक्रम सञ्चालनका कार्यक्रम कुराहरू चाहिँ नेपाल भलिबल सङ्घले हेर्छ। र जुन आर्थिकका पाटाहरू छन्, जस्तो कि प्रदेशबाट सहभागी हुने टिमहरूको यातायात खर्चहरू, बसोबास खर्च, खाना खर्च, यो सबै खर्चहरू जुन छन्, टेक्निकल पार्ट्सका रेफ्रीहरूका खर्चहरू उहाँहरूले हेर्नुहुन्छ, होइन? भने सङ्घको पार्ट भनेको चाहिँ म्यानेजरियल पार्ट भयो, म्यानेजमेन्टको पार्ट भयो, अनि ओभरअल अर्गनाइजिङ पार्ट भनेको साना प्रधान प्रतिष्ठानको चाहिँ पार्ट भयो।
त्यस्तै साहना प्रदान प्रतिष्ठानका अध्यक्ष रामकुमारी झाँक्रीले प्रतियोगिताको सबै आर्थिक भार प्रतिष्ठानले बेहोर्ने बताउनुभयो। प्रतियोगितालाई सफल बनाउनका लागि कुनै कमजोरी हुन नदिने उहाँको भनाइ छ।
खालि हामीले हाम्रो काम जे हो त्यति नै काम मात्रै गर्छौँ, त्योभन्दा बाँकी काम सबै यसको अरू बाँकी टेक्निकल पार्ट हो सबै भलिबल सङ्घले यसको नेतृत्व गर्ने भए भएर हाम्रो अगाडि यति सिनियर प्लेयर्सहरू हुनुहुन्छ, यसमा कोचहरू हुनुहुन्छ, त्यसपछि आएर रेफ्रीहरू हुनुहुन्छ, उहाँहरूले यसलाई त कम्प्लिटली यो एउटा भलिबल सङ्घको आफ्नो कार्यक्रम हो, हामी सबैको कार्यक्रम हो। त्यसकारण यसमा त यो कुनै कमी नभइकन यो काम चाहिँ हामीले अगाडि बढ्नेछौँ। र यसको लागि आज मिडियाकर्मी साथीहरू पनि भएको भएर यो हाम्रो प्रयास हो। फाइनेन्सियल पक्कै पनि अब अलिकति क्राइसिसको बेला पनि छ भनिन्छ, तर हामीले के एक थुकी सुकी सय थुकी नदी भने जस्तो हामीले कलेक्टिभली यसको एफोर्ट लाउने हो। यहाँ हामीले कलेक्टिभ एफोर्टका साथ हामी काम गर्ने हो। त्यसकारण अहिले हामीसँग नेपाल सरकारले विनियोजन गरेको शीर्षकबाट हुने एक्सपेन्डिचरको सुविधा हामीलाई छैन। हाम्रो संस्था पहिलोपटक यो प्रयास गरेका छौँ, त्यसकारण हामीले यसको छुट्टै कोष पनि हामीले बनाएका छैनौँ कि हामीले पब्लिकेसन्समा अरू अरूमा हामीले केही काम गरिरहे पनि यसमा हाम्रो छैन। त्यसकारण नभए पनि के छ, हामीसँग होप छ, आशा छ, सङ्गत छ, सम्बन्ध छ। यी सबै चिजले हामीले चाहिँ कलेक्टिभली यो काम चाहिँ हामीले चुस्त गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। त्यसैको आधारमा जाने हो। र यो प्रेस मिट यहाँहरूले प्रभावकारी ढङ्गले हामी यहाँहरूको बिचमा उपस्थित भइसकेपछि हामीलाई ऊर्जा र उत्साह, हामी यो अनौपचारिक गफ गर्दा पनि धेरै साथीहरूले हामीले के सहयोग गर्नुपर्छ भनेर हामीलाई, हाम्रो भलिबल सङ्घको अध्यक्षज्यूलाई, मलाई त्यो रङ्गशालामा पनि धेरै साथीहरूले उहाँहरूको तर्फबाट एप्रोच गर्नुभएको छ।
सो क्रममा प्रतिष्ठान र सङ्घबीच प्रतियोगिता व्यवस्थापन सम्बन्धी पत्रमा हस्ताक्षर गरिएको थियो। प्रतियोगिताको आयोजनाले खेल्ने अवसर नपाएका युवा खेलाडीहरूलाई आफ्नो प्रतिभा देखाउने अवसर प्राप्त हुने आयोजकको विश्वास छ।
अब जाँदा जाँदै आजका मुख्य मुख्य हेडलाइन्स पुनः एकपटक।
सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना अन्तर्गत सुरुङको प्रधानमन्त्री प्रचण्डद्वारा ब्रेक थ्रु आयोजना कार्यान्वयनमा आएसँगै अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने प्रधानमन्त्रीको विश्वास। प्रतिनिधि सभाका नवनिर्वाचित सदस्य सुहाङ नेम्वाङद्वारा पद तथा गोपनीयताको शपथ, जनताले भोग्दै आएका समस्या समाधान गर्न ध्यान केन्द्रित गर्ने प्रतिबद्धता। आफ्नो पार्टी फुटाएर गैर कानुनी तरिकाबाट रातारात नयाँ पार्टी दर्ता गरिएको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप, वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिने पक्षमा नरहेको उल्लेख। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको हत्या गर्ने षड्यन्त्रलाई विफल पारेको युक्रेनी अधिकारीको दावी, युक्रेनी सेनाका दुईजना कर्नेल पक्राउ। र प्रथम साहना प्रधान अन्डर 19 महिला तथा पुरुष भलिबल च्याम्पियनसिप असारको दोस्रो साता काठमाडौँमा हुने, विजेताले 3 लाख रुपैयाँ पुरस्कार पाउने।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।